ल साथीहरू, गुड मर्निङ, नमस्कार। आज चाहिँ हाम्रो गाउँको पोखरीको लोकल पनि छ, गराई माछा अनि रहु। रहु चाहिँ भुरा। तेल धेर भयो बुहारी त। ल यस्तो छ है साथीहरू।
तोरी सग्लो सग्लो बनाउनु त काटिहालेछ नि मेरो बुहारीले त। असला माछा हजुर, असला। यो चाहिँ काभ्रे हो, काभ्रे साफसुफो लगाएको। ए कुन पो
तिर्जुगाको काभ्रे
के अरे गराई कि के अरे गराई, गराई हो गराई।
गराई
यो चाहिँ तिर्जुगाको असला।
असला, तिर्जुगाको होइन, थान पोखरीको असला।
ए
ए अँ ल ल माछा तारिँदैछ है साथीहरू।
ल कुकुले यहाँ आइज, फेरि यहाँ आइज भनेको।
यहाँ आइरहेछ एउटा पुकुले पनि,
हिजो कहाँ गएछ है? मलाई घर आउनुपर्छ कि जानुपर्छ मामालाई? जहिले धेर मामाले जानु हुँदैन नि, मामालाई त बाबाले फेरि लाठीले हान्नु होला नि।
आमाले होइन। ल पाक्दैछ साथीहरू माछा। मकै लगाउने ठाउँ तयारी हुँदैछ साथीहरू, बाँझो मारिँदैछ। यहाँ परतिर अलिअलि पल्लो गरामा हरियो देख्दै हुनुहुन्छ होला, त्यहाँ मकै छ।
कुखुराको मासु भात, उसिनाको भात पकाइदिँदैछु अलिकति। अनि माछा छ, माछा पकाएको। यहाँ सिमी आलुको तरकारी, यहाँ बुङ्गाको चटनी, यहाँ चाहिँ अलुवा चामलको भात छ है साथीहरू। हाम्रो आजको खानपिन आज बुहारी आएर पकायो। म चाहिँ हामी श्रीमान श्रीमती चाहिँ खेततिर गएको थियौँ। अनि त्यो तोरीको गट्टेहरू चाहिँ जम्मै छरछार बनाएँ। अनि हलो जोत्ने खोजेर ल्याउनु भयो उहाँले चाहिँ। अनि मैले छरछार गरेर जोतेर आएको। अहिले यहीँ खाँदैछ यो दुई भाइ। मिठो हो माइला? ए अनि बेबेसँग पो खान्छु भने त्यस्तो त भात बसिहालिछस् त, मासु देखेर हो? अम्मै होइन होला। हाम्रो कान्छो बधै एउटा काम गरेपछि केही नगर्नु भन्छ, उहाँ लेबर काम गर्नु जान्छ म दुम्बा भनेर मलाई धाक लगाउँछ। यहाँ हेर्नुहोस् है साथीहरू।
थान पोखरीको असाला माछा है हजुर। ए थान पोखरीको असाला माछा।
माछाको झोल। हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो माछा ढिँडो भात अनि यहाँ बुङ्गाको अचार। आज चाहिँ बुहारी आएर पकाएको बुङ्गाको अचार। बुङ्गाको
बुहारीको जय होस् Urmila Rai.
यो अलिक उ भयो क्या र आज भयो। अनि साथमा पानी छ लु भनिदिनुहोस्,
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ।
कस्तो जस्तै भए पनि खाइन्छ।
साथीहरू, माछा पोखरी मैले खनिसकेँ एक चरण। अब 2 ट्र्याक्टर गोबर मल खोज्नु छ अनि पानी पटाएर भित्र गोबर मल हालेर एकचोटि जोतेर अनि चुना अस्ति नै ल्याएर राखेको छु, चुना पनि हानिदिने। तर मोटर चोरिदिइहाल्यो, पुरानो मोटर छ ठुलो मोटर, त्यो जोडेर हेर्छु त्यसले तान्छ तान्दैन, चलाउँछ चलाउँदैन, चलाएन भने के गर्ने, ऐया भनेर धर पाइएन, भाइ भतिजाहरूले लगिदिइहाले, अर्को नल्याई धर छैन, किनभने आफूले गर्नु छ। तर यसपालि वरिपरि चाहिँ त्यो थोत्रे टिनले छाएको छु, थोत्रे टिन चाहिँ पुरै डबल डबल पारेर काँटी हानेर घर बनाउँछु, माथि चाहिँ नयाँ च्यादर लगाउँछु, किनभने पानी चुहुन्छ, आफू पनि पानी परेको बेलामा बस्नुपर्छ कहिलेकाहीँ है। साथीहरू, गर्नु नै छ, गर्ने नै हो, हार मानेर भएको छैन। हामी आराम कुशल छौँ, यस्तै छ गफ गाफ है। तपाईँहरूलाई चोरी भएको ठाउँ पनि देखाएकै छ। यसपालि पुलिस प्रशासनले पनि राम्रै निगरानी गरेको छ, किनभने त्यहाँ अर्को पनि चोरी भयो, अर्को पनि के थुप्रै चोरी भएको रहेछ, स्कुल पनि चोरी भएको रहेछ,
रोलरको ब्याट्री पनि लग्दैछ आज, रोलरको।
लग्दैछ आज राति हुँदाहुँदै, त्यसलाई पनि दशा लागेकै होला भाइ भतिजाहरूलाई पनि। यहाँहरू पनि आराम कुशल हुनुहुन्छ भन्ने भगवान् पशुपतिनाथ र सुम्निमा पारुवाङसँग प्रार्थना गर्दछौँ।
स्कुलको कम्प्युटर सम्प्युटर
अब छाप लाउने दिन आइगयो है, हात नकमाइकन धेरै यताउति नगरिकन आफ्नो पार्टीलाई मोहर लगाएर आफ्नो राम्रो मान्छेलाई पठाउनु पर्नेछ है साथीहरू, नबिर्सिनु होला भन्दै आजको खाना खाने आज्ञा अनुमति चाह्यौँ।
पानी पर्ने जस्तो भयो, झपक्क भयो त,
अनि कोही कोही साथीहरूले भन्नुहुन्छ बुढाको चाहिँ भ्युवर्स घटो भन्नुहुन्छ, कहिले घट्छ कहिले बढ्छ। म आफै त अस्ति झन्डै मरेँ,
घटेँ म आफै घटेपछि त नि
झन्डै गन्ती नै झन्डै घटो, भ्युवर्सको के कुरा, त्यस्तै त होला नि। ए यत्रो रहेछ गराई माछो,
गराइ साह्रो मनपर्छ।
गराई माछा साह्रै मनपर्छ।
बुङ्गा र अचार र भात है हामी।
ल है साथीहरू, मैले अहिले ढिँडो र भातको ऊ चाहिँ क्वान्टिटी चाहिँ घटाएको छु, अनि साग माछा मासु चाहिँ अलि यो माछा चाहिँ मनपर्छ र अलि बढाएको छु, नभए यो माछा पनि थोरै नै खान्थेँ है त। खाएँ। ढिँडो खाइ तोरे साथीहरू, फुटबल खेल्दा नि साथीहरू, एउटाले त्यही फुटबललाई लाताले कसेर हान्छ, अर्कोले च्याप्प समाउँछ हातले। एउटाले खुट्टाले हान्छ, एउटाले हातले समाउँछ। कुरा बुझ्नु होला, त्यस्तै हो। हाम्रो गाउँघरतिर भन्छ नि, लाताले हानेको बिरालु कि कुकुर त ओछ्यानमाथि पो अरे भनेर भन्थे। त्यस्तै
त्यस्तै केमा जोड्नु पर्ने रहेछ?
जता जोड्नुहुन्छ जोड्नुहोस्, बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ। ए काले र गोरी मिलेर खाउँ माछो।
बेबेसँग भात खान्छु भन्दैछ।
माइलो
मैले त फेरि भोक लागिहाल्यो अरे। पिलर लगाइसक्नु आँट्यो? पिलर
पिलर लगाइसक्यो,
के गर्दैछ?
भराङको गाह्रो।
ए पिलर लगाइसकेर धनसेर हिँडेको होला।
टुप्पो भर्नु थियो पिलरको। यो रौ चाहिँ किनेको, यो दुईवटा चाहिँ भाँडामा रहेछ। अनि यो चाहिँ त्यत्तिकै उसले पनि नकिनी ल्याउँछ नि त, लान्छ नि त। हाम्रो पनि न यसको गन्ती हुँदैन नि त, हाम्रो मार्दा पनि।
हट त्यसो नगर्नु न हौ दाजु भने न। माछा पोखरी खनेको देखेर झन् त्यहाँ चुपचाप बस्छ होला।
8-10 किलो यो खालको रौ झिकेर हालिराख्नु पर्छ।
बाँस काटेर लगेर हामी त्यसरी भात खाने बेला भएपछि त आउनु नि, एक कोरी र ठाकुरले भात त के दिन्थ्यो होला। पोल गाड्दैछ होइन प्लटिङमा, पोल गाड्दैछ प्लटिङमा,
किन
प्लटिङमा
को
पोल गाड्दैछ केटा।
कति मजाको मासु हुन्छ।
छिपेको मिठो पकाइछ माछा। अस्तिको अन्त
त्यसैको ऊ मेट्नु भनेर यो मैले साँच्चै गजबले खाइयो। बुहारीले माछा मनपर्ने मिठो पकाइछिन्। कट्याक कुटुक। तिमी त हड्डी फ्याँकिछौ त,
चबिए पो त
चबिएन? ए नास भयो।
दाँत दुखेर।
स्वादिलो भयो हड्डी पनि।
च्याङ्गा भनेको क्या हो?
चेङ्गा भनेको गराईलाई चेङ्गा भन्छ।
ए
चेङ्गा भनेको अर्को हिले
ए
चेङ्गा गराई भन्छ नि त।
पनि खाइन्छ। असला खानुपर्ने असला।
फ्रिजमा राख्नु हुँदैन क्या, ढुसी आउँछ। त्यो के राखेको, त्यो प्लास्टिकमा पोको पारेको टपराको क्या हो त्यो?
त्यो उहाँको सिरी भ्याउने होला नि। झन् र गणेशले खाँदैछ, खाइसकेको छ। चम्ची दिँदैछ।
त्यो बिरुवाको फेदतिर फेरि बाख्राहरू घुसार्न थालेको, जम्मै बिगार गर्छ। अचल भोलि बिउ बोकेर राखेको जुखुरुक्क परेको
कसको
सबैको। त्यो अस्तिको यिनीहरूको बाउ जस्तो छैन कतै पनि। यो हाम्रो बोको अहिलेसम्म त ठिकै छ, कतिको कति ल्याउनु। साँच्चै मिठो भयो
नुन पनि ठिक्क, नभए अलिक नुन कम लाउँथ्यो, आज त ठिक्क बनाएछ।
सबै कुरा,
खोर्सानी खानु पर करेम करेम भात भनेको त तरकारी नै मिठो भयो, बुङ्गाको अचार पनि हेर्दा यस्तो भए पनि मिठो भयो, सादा खालको
सादा खालको। अनि यो सागसब्जीहरू अनि त्यस्तोले अलिक राम्रो पनि गर्छ भन्छन्, त्यसैले दनक दियो साथीहरू।
जानकारी।
ल, हामीले खानापिना खाइसक्यौँ। तपाईँहरूले हाम्रो भिडियोलाई सुरुदेखि हेरेर अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने आशा राखेका छौँ साथीहरू है। हरेक कुराहरूको एउटा बेला आउँछ, बेला आउँछ भन्ने थाहा छ सबैको। कसैको अलिक सुरु उमेरमै आउँछ, कसैको अलिक मध्य उमेरमा आउँछ, कसैको अलिक पाको पाको हुँदै गएपछि आउँछ बेला रहेछ। अनि त्यही बेलामा चाहिँ जोरजाम गरेर, खनी खुस्री गरेर, जोडजाड गरेर, सञ्चित गरेर अनि जीवनभरि खानुपर्ने रहेछ है साथीहरू। मलाई यस्तै लाग्यो, मैले यस्तै भोगेँ आफ्नो जीवन पनि है। त्यसैले कर्म गरिरहन पर्छ। मकैको घोगा कहिले 3वटा लाग्छ, कहिले 2टा लाग्छ, कहिले सुतलै नचेपी चाहिने धान चमरै त्यसै ठाडै सुकी मर्छ, यस्तो हुन्छ है।
सुकी मर्छ।
तर पनि हामीले गरिरहनुपर्छ। यसपालि तोरी सञ्चित तरिकाले खाइयो भने तोरीको तेल पुग्ने भेला पारेका छौँ। धान त हामी 2-4 वर्ष भयो हामीले बोराको चामल किन्नु परेको छैन, किनेका छैनौँ, किन्न नपरोस्। दाल पनि अर्को सालदेखि अलि मिलाएर अन्त जग्गाहरू सबै बिरौटो छ, अनि गिटीमाथि मुनिवटाको माटो पल्टाएर फिजारेर खेत बनाउँदैछु। अनि जहाँ अलिकति गहिरो माटो छ त्यहाँ चिस्यान रहन्छ अलि लामो समय, त्यहाँ फल्छ। अनि जहाँ पातलो माटो अनि नजिकै गिटी मुनिबाट भएपछि त्यहाँ चाहिँ किक्रिक्क सुकेको छ। त्यस्तो जमिनहरू पनि छ। त्यस्ता जमिनहरूलाई अझै सच्याउन बाँकी छ साथीहरू। कति हो कति गर्नु त, द्वार खोलाले ठोकेको ठोकै गर्छ। अनि यसो बान छेकबान गर्छु, साथीभाइहरू चाहिँ उर्लिएर आउँछन्, हाम्रोतिर खोला फर्काइदिस् भन्छन्। यस्तै छ। खोलामा चाहिँ आफूहरू बस्नु भइरहेछ, अनि मेरो नम्बरी जग्गा चाहिँ खोला बग्न दिइरहनु अरे।
आफ्नो नम्बरी जग्गा
यस्तो पनि हुन्छ
हुँदो रहेछ त,
है, नहुनु पर्ने।
नहुनु पर्ने त के गर्नु,
ल आजको गन्थन मन्थन यहीँ मारियो। साँच्चै मिठो गरिकन पकाइन्छिन् माछा बुहारी उर्मिला राईले। आज प्रजातन्त्र दिवसको दिन सासू ससुराको आत्मा चाहिँ एकदम खुसी पारिदिन्।
तोडियो।
बुहारीलाई धेरै धेरै धन्यवाद छ भन्दै मैले खानपिनको बसाइको बिट यहीँ मारेँ गन्थन मन्थनको।
हस्
ल
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। हामी भोलासिप अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
खुसी रहनु होला। बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला है त। त्यतिन्जेलसम्म पर्खिनु होला।